पाल्पा जिल्लाको रिब्दीकोट गाउँपालिकामा अवस्थित भैरबस्थान मन्दिर पश्चिम नेपालको एक अत्यन्तै महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक तथा पर्यटकीय गन्तव्य हो। तानसेन नगरपालिकाबाट करिब 9 किलोमिटर पश्चिममा रहेको यो मन्दिर समुद्र सतहबाट करिब 1371 मिटरको उचाइमा एउटा पहाडको टाकुरामा अवस्थित छ। भैरबस्थान मन्दिरको इतिहास पाल्पाका सेनवंशी राजाहरूसँग जोडिएको छ। लोकश्रुति अनुसार पाल्पाका राजा मुकुन्द सेन प्रथमले काठमाडौँ उपत्यकाको विजयका क्रममा त्यहाँको प्रसिद्ध काल भैरवको शक्ति र प्रभावबाट प्रभावित भई सोही भैरवको एउटा स्वरूप पाल्पामा ल्याएर स्थापना गरेका थिए। यो मन्दिरलाई तान्त्रिक पूजा गरिने नेपालकै एक प्रमुख शक्तिपीठ मानिन्छ। यहाँ स्थापित भैरवको मूर्तिलाई उग्र मानिने हुनाले भक्तजनहरूलाई सिधै मूर्ति हेर्न निषेध गरिएको छ। भक्तजनहरूले पर्दा बाहिरबाटै पूजा गर्ने गर्दछन्। यस मन्दिरको सबैभन्दा ठूलो आकर्षण यहाँ रहेको विशाल त्रिशूल हो। यस त्रिशूललाई नेपालको मात्र नभई कतिपय सन्दर्भमा विश्वकै सबैभन्दा ठूलो फलामको त्रिशूल मानिन्छ। मन्दिर परिसरमा प्रवेश गर्दा देखिने यो विशाल त्रिशूलले यहाँको धार्मिक भव्यतालाई झल्काउँछ। यहाँको अर्को विशिष्ट पक्ष रोट प्रसाद हो। चामलको पिठो, घिउ, सक्खर र विभिन्न मसला मिसाएर बनाइएको यो विशेष रोटीलाई भैरवको मुख्य प्रसादको रूपमा चढाइन्छ। मन्दिर आसपासका पसलहरूमा स्थानीय महिलाहरूले परम्परागत शैलीमा रोट पकाएको दृश्यले आगन्तुकहरूको मन लोभ्याउँछ। धार्मिक आस्थाका साथै भैरवस्थान प्राकृतिक दृष्टिले पनि निकै मनमोहक छ। पहाडको अग्लो थुम्कोमा रहेकाले यहाँबाट उत्तरतर्फ धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे जस्ता हिम श्रृङ्खलाहरूको सुन्दर दृश्य देख्न सकिन्छ। विशेष गरी हिउँदको समयमा बिहानी पखको सूर्योदय र हिमालको दृश्य हेर्न यहाँ थुप्रै पर्यटकहरू पुग्ने गर्दछन्। स्वच्छ र चिसो हावापानीका कारण गर्मी मौसममा पनि यहाँ मानिसहरूको निकै चहल पहल हुन्छ। भैरवस्थानमा वर्षैभरि भक्तजनहरूको घुइँचो लाग्ने भए पनि विशेष गरी मङ्गलबार र शनिबार यहाँ विशेष पूजा हुन्छ। बडा दशैँ र चैते दशैँका बेला यहाँ भव्य मेला लाग्छ। धेरैले आफ्नो मनोकाङ्क्षा पुरा भएको खुसियालीमा यहाँ पशु बलि समेत चढाउने वा रोट चढाउने भाकल पुरा गर्दछन्। सिद्धार्थ राजमार्गबाट नजिकै रहेको र तानसेनबाट पक्की सडक पुगेकाले यहाँ पुग्न निकै सहज छ। मन्दिर वरपर भक्तजन र पर्यटकका लागि बस्न र खानका लागि स्तरीय होटल तथा होमस्टेहरूको समेत व्यवस्था छ। स्थानीय उत्पादनहरू, विशेष गरी पाल्पाली ढाका र हस्तकलाका सामानहरू समेत यहाँ पाइन्छन्। पाल्पाको भैरवस्थान धार्मिक आस्था, ऐतिहासिक विरासत र प्राकृतिक सुन्दरताको एउटा सुन्दर सङ्गम हो। यसले नेपालको सांस्कृतिक पर्यटनलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ।